सरकारले तिनकुनेको हिंसात्मक र अराजक घटनामा पूर्व राजाकै संलग्नता देखिएको बताएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र घोषणापछि सरकारसँग गरेको सम्झौता उल्लङ्घन गरेको बताएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले तिनकुने घटनालाई हिंसात्मक भएको बताए। पत्रकारलाई कोठामा थुनेर आगो लगाउने आतंककारी काम भएको उनले बताए। तिनकुनेको कार्यक्रमको अघिल्लो दिन पूर्व राजा आफैले कमान्डर तोकेको र भोलिपल्ट हिंसा भड्किएको भन्दै ओलीले पूर्व राजाले बोल्नुपर्छ कि पर्दैन भनेर प्रश्न गरे।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसै
पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते आफू अघि बढ्ने भन्दै साथ देऊ भनेर वक्तव्य जारी गरेपछि जनमत भड्किन सुरु गरेको टिप्पणी गरे।
पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने, साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो।
प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र घोषणापछि सरकारसँग भएको सम्झौता उल्लङ्घन गरेको पनि आरोप लगाए। गणतन्त्र घोषणापछि पूर्व राजाले नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय गर्न पाउने सहमति गरेको थियो। त्यस्तै पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले ज्ञानेन्द्रको सुरक्षाको प्रबन्ध गर्ने, नागार्जुन दरबार प्रयोग गर्न दिने र उनकी आमालाई नारायणहिटी दरबारभित्रकै भवन प्रयोग गर्न दिने सहमति भएको पनि ओलीले बताए।
त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।